रुवाण्डामा जारी आइसिसी महिला च्यालेन्ज ट्रफी नेपाली महिला क्रिकेटका लागि अवसर र परीक्षण दुवै थियो। नेपाललाई प्रतियोगितामा उपाधि दावेदारको रूपमा हेरिएको थियो, तर मैदानको वास्तविकता अपेक्षाभन्दा फरक देखिएको छ। नेपाल प्रतियोगितामा सोचे जस्तो प्रदर्शन गर्न सकिरहेको छैन, तर फाइनल सम्भावना अझै जीवित छ। साथै एक हार नेपाललाई प्रतियोगिताबाट बाहिर पनि गर्न सक्छ। यसैबीच आजको यस भिडियोमा पहिलोपल्ट आयोजना भइरहेको आइसिसी महिला च्यालेन्ज ट्रफीमा नेपाल किन राम्रो प्रदर्शन गर्न सकिरहेको छैन र उसको बाँकी सम्भावनाबारे चर्चा गर्दैछौँ।
Hub International Education, Study Abroad Expert, since 2006.
प्रतियोगितामा हालसम्म नेपालले 5 खेल खेल्दा 2मा मात्र जित निकाल्न सकेको छ भने 3 खेलमा हार बिहोरेको छ। यो नतिजाले समर्थकहरूमा निराशा मात्र होइन, चिन्ता पनि थपेको छ, किनकि पछिल्लो समय नेपाली महिला टोलीको प्रदर्शन निरन्तर ओह्रालो लागेको अनुभूति भइरहेको छ। नेपालको कमजोर प्रदर्शनका केही प्रमुख कारणहरू देखिन्छन्। पहिलो कारण हो ब्याटिङ लाइनअपको अस्थिरता। नेपालले सुरुआती ओभरमै विकेट गुमाउने प्रवृत्ति दोहोर्याउँदै आएको छ, जसले टोलीलाई दबाब पारिरहेको छ। राम्रो साझेदारी बन्न नसक्दा नेपाल प्रतिस्पर्धात्मक स्कोर बनाउन चुकिरहेको छ। अन्तर्राष्ट्रिय स्तरका खेलमा दबाब व्यवस्थापन महत्त्वपूर्ण हुन्छ, तर निर्णायक क्षणमा नेपाली खेलाडीहरू संयम गुमाइरहेका छन्, जसले गर्दा पनि खेलको नतिजा नेपालको पक्षमा आइरहेको छैन। नेपाल प्रतियोगितामा फिल्डिङ पनि राम्रो गर्न सकिरहेको छैन। ऊ क्याच छुटाउने, रनआउटका अवसर गुमाउने जस्ता गल्तीहरू पनि बारम्बार दोहोर्याइरहेको छ। लामो समयदेखि नियमित अन्तर्राष्ट्रिय एक्सपोजर नपाउनु पनि नेपालले जारी प्रतियोगितामा खराब प्रदर्शन गर्नुको प्रमुख कारणमध्येको एक हो। उसले पर्याप्त म्याच अभ्यास पाएको छैन। यसको असर फिटनेस, रणनीति र खेल पढ्ने क्षमतामा देखिन्छ। टोली संयोजन र रणनीतिमा स्पष्ट नहुनु पनि नेपालको एउटा कारण हो। ब्याटिङ क्रम फेरबदल, बलिङ परिवर्तन जस्ता साना कुराले पनि खेलमा ठूलो प्रभाव पार्न सक्छन्। निरन्तरता अभावले खेलाडीहरूलाई आफ्नो भूमिकामा स्थापित हुन कठिन बनाएको छ। यो प्रतियोगिता नेपालका लागि केवल उपाधिको लडाईँ मात्र होइन, सिकाइको अवसर पनि हो। तर नेपालले अपेक्षा अनुसार प्रदर्शन गर्न नसक्दा समर्थकहरूमा अब के हुन्छ भन्ने जस्ता प्रश्नहरू उठ्न थालेका छन्। जारी श्रृङ्खलामा 3 हार बिहोरेको नेपाललाई अबका बाँकी 2 खेल जित्नै पर्ने दबाब आएको छ। अझै पनि नेपालको फाइनल सम्भावना भने जीवितै छ। यति बेला नेपाल 4 अङ्क सहित तालिकाको तेस्रो स्थानमा छ। उसले अब दुवै खेल जितेको खण्डमा नेपालको खातामा 8 अङ्क हुनेछ। अहिले नेपालभन्दा अगाडि अमेरिका र रुवाण्डा छन्, जसबाट अमेरिकाको फाइनल यात्रा लगभग पक्का जस्तै छ। बाँकी एक स्थानका लागि भने नेपाल र रुवाण्डा बीच कडा प्रतिस्पर्धा हुने देखिन्छ। रुवाण्डासँग अहिले 5 खेलबाट 6 अङ्क छ। सिधा अर्थमा भन्दा नेपालले आफ्नो दुवै खेल जित्नुपर्ने छ भने रुवाण्डाले दुवै खेल हार्नुपर्नेछ। नेपाल छैटौं खेलमा रुवाण्डा तथा सातौं खेलमा इटालीको सामना गर्नेछ। समूह चरणको खेलको समाप्तिमा अङ्क तालिकाको शीर्ष 2मा स्थान बनाउने टोली प्रतियोगिताको फाइनलमा प्रवेश हुनेछन्। प्रतियोगितामा नेपाल सहित 5 एसोसिएट राष्ट्रको सहभागिता रहेको छ। आइसिसीले यो प्रतियोगिता विशेष गरी नयाँ राष्ट्रहरूलाई एक्सपोजर दिन आयोजना गरेको हो, जहाँबाट नेपाल सहितका टोलीहरू आफ्नो खेललाई थप उचाइमा पुर्याउन सक्छन्।
Hub International Education, Study Abroad Expert, since 2006.